आइसक्रिम खाँदैछौँ। टिकट चाहिने माथिलाई?
हजुर।
ए।
कतिजना?
दुईजना।
दुईजना 100 रुपियाँ।
टोटल्ली अफरोड रहेछ। देउराली छाप ताक्लुङ जाने बाटो। आमा, देउराली छाप जाने बाटो कुन हो?
बस्नु बाबा मुढा।
हस्, हुन्छ। ल, सुन्तला कति हो? झोरले मगर समाज यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। हिमाल त्यता। के बनाइदिन्छु बजै सन्चैले इसे फोटो खिच्दी चाल के। तोरीबारी हेर्नुहोस् त, यो कति राम्रो छ। पहेँलै भूपू सैनिकको भवन।
यत्रो बेलामा।
बाबालाई हाई गरिदेऊ।
बाबा हाई भन्नु।
हाई गर।
नमस्ते गरिदेऊ।
Hello everyone, good morning, namaste, welcome back to my YouTube channel. After a long time, hope सबैजना सन्चै हुनुहुन्छ होला र हामी पनि एकदमै ठिकठाक छौँ। र यति बेला चाहिँ हामी गोर्खा मनोकामनातिरको यात्रामा छौँ। अब बाटोमा के के हुन्छ सबै कुरा तपाईँहरूलाई चाहिँ भ्लगमा देखाउने नै छु। सो हेर्दै गर्नुहोला है त।
ओ यस्तो रहेछ ऐना पहाड चाहिँ, ऐना पहरा रहेछ। चिल्ड्रेन पार्क आँपखैरेनी गाउँपालिका 4 तनहुँ। टिकट लिन पर्ने होला। टिकट चाहिने माथिलाई?
हजुर, कतिजना?
ए दुईजना
दुईजना 100 रुपियाँ।
100।
ल, यो 100 दुईजनालाई हुन्छ है।
ए
ब्याग राख नि, ब्याग,
दुईजनालाई।
के राख्ने?
त्यो ब्याग राख नि एकछिन।
कुन ब्याग? कुन ब्याग?
झोला के झोलै बोकेर हिँड्नु र?
ए राखिदिनु है, खुल्ला छैन।
झोला यतै राखेर जानुभयो।
उतापट्टि निकालिदेऊ जाऊ। Thank you. होइन आऊ बाबु,
किन यो?
यहाँ राखिदेऊ के, यता राखिदिनु है। ल जाउँ, आऊ।
चारजना चढ्छ भने माथि बन्द भयो त 5:30 बजी बन्द हुने त घडी हेरेर त 5 मात्रै बज्यो
ल आउनुहोस्।
भयो बजान 5 मात्रै बज्यो त।
ऐना पहारा यस्तो छ। यहाँ तल चाहिँ खोला रहेछ।
कमाऊ छिम्केश्वरी पर्यटन विकास समिति।
ल यो चाहिँ ऐना पहारा आफू खैरेनीको यो हात्ती यहाँ देख्न सक्नुहुन्छ। ऐना पहारा पसेको भन है, लगभग रमाइलो छ है दृश्य चाहिँ।
ए ऐना पहरा झरनाको उद्गम स्थल 2134 मिटर।
ऐना पहारा
ए ऐना पहरा झरनाको उद्गम स्थल मिटरको उचाइमा रहेको मन्दिर क्षेत्रको बृहत्तर विकासको लागि दान सहयोग गरौँ, दान गरौँ, पुण्य कमाऊ।
के हो इलाफेनको? ल आऊ जाउँ माथि आऊ।
छिम्केश्वरी पर्यटन विकास समिति।
ए यो आबु खैरेनी होइन, छिम्केश्वरी रहेछ क्या के होइन? ए आबु खैरेनी रहेछ।
छिम्केश्वरी मन्दिर। हामीले लिएको थियो त्यहीमा
ए ऐना पहरा झरनाको उद्गम स्थल 2134 मिटरको उचाइमा रहेको छिम्केश्वरी राई मन्दिर क्षेत्रको बृहत्तर विकासको लागि दान सहयोग गरौँ, दान गरौँ, पुण्य कमाऊ।
यता देखाउनु।
छिम्केश्वरी पर्यटन विकास समिति।
किन
5-6 बजेतिर ऊ हुन्छ हेर कि 9-10 बजे उनीको फुर्सद छैन कि क्या भनेर।
हिँड हिँड हिँड। यस्तो रमाइलो ठाउँ रहेछ है यहाँ चाहिँ ऐना पहारा चाहिँ। ल उस पोज गर न, पोज गर न, यता हेर, यता हेर, स्वाग गर न, यहाँ बसेर स्वाग गर न। यस्तो के हिजो सफलता देखाए जस्तो। यस ल जाऊँ। ऐना पहारा।
हेलो, ल रमाइलो रहेछ है ठाउँ एकदम, के अलिक फरकै छ कि अरूभन्दा। अझ यो लाइट पनि रहेछ क्या रातिको लागि। बेलुकी बल्दा त झन् एकदम रमाइलो होला।
बच्चाहरू खेल्ने ठाउँ
त्यो बच्चाहरूको लागि रहेछ, तर टिकट सिस्टम हो कि जस्तो छ है।
होला।
हो होइन र? यहाँ चाहिँ होइन कहाँ हो कि बजाएको? ए बाबु बाबु यता हेर, उफ्रा उफ्रा।
यो नयाँ हो, यो नयाँ पुल, यो पुरानो पुल। कुन माथि हो? थाहा छैन। पुरानो पुलमा नि हिँड्दो रहेछ त मान्छे। सिस्टर्स सफारी। माछा भएको ठाउँमा हेर्न जाउँ न। कहाँ कहाँ हो त माछा आउने? मलेखुमा? मलेखु त झिलिमिली झिलिमिली रात रहेको छ।
बजार यो उता जाने बाटो
कता? चितवन? चितवन?
नारायणगढ, यो काठमाडौँ।
ए यहाँबाट फर्किने चितवन नारायणगढ फर्किने बाटो। ए मलेखुमा जाऊँ, मलेखुमा, मलेखुमा जाने के?
के खाने होला खाना?
भयो? के के खेती गरेको होला है?
उडिन ल है साथीहरू, हामी चाहिँ कुरिन घाट आइसक्यौँ। अब यहाँबाट चाहिँ मासतिर लाग्नुपर्ने हुन्छ दिदीको घरतिर गोर्खा। अनि खास आज चाहिँ हामी मनोकामना दर्शन गर्ने जाने भनेको चाहिँ मिलेन। अनि अब हामी चाहिँ आज माथि गोर्खा बसेर अनि भोलि चाहिँ फेरि झरेर मनोकामना गएर अनि फर्किनेछौँ। त्यो भिडियो पनि तपाईँहरूलाई देखाउने छु भोलि। मनोकामनासम्मको भिडियो चाहिँ एकै ठाउँमा राखिदिनेछु है त साथीहरू, हेर्दै गर्नुहोला। यहाँ चाहिँ हामीले खाजा अर्डर गरेको छौँ। अब खाजा खाएर उक्लनु पर्ने हुन्छ, बाटो गाह्रो छ अरे, अफरोड, हेर्दै गर्नुहोला है त। एक्सट्रिम खाँदैछौँ।
पिट्टमा कस्तो भिरो छ पुरा म कस्तो छ ब्याट्री मिलाएको। अब एउटा खाऊ त खाऊ। बाबुको पानी नि तातो पानी खाऊ है तिमी।
कुन
के चक्लेट नानी? अब त दुइटा राख्नु हुन्छ क्यारे। हुन्छ। गोपी दिनु न, गोपी दिनु न भन्नु त त्यही।
कति भयो हाम्रो दिदी,
मगर हजुर, आले मगर।
हजुर,
कति भयो?
के के हो? चिकन चाउमिन र
अनि एउटा एक्सट्रिम
ऊ त्यही
एक्सट्रिम एउटा
अनि एउटा पानी।
अनि पानी अनि एउटा म्याङ्गो जुस।
योमा।
अनि एउटा होइन होइन, कुरकुरे। ऊ त्यसमा दिनु बोतल
को भिडियो यहाँ युट्युबमा आउँछ है, हेर्नु है। हाई बाबु, युट्युबमा हाई भन्न, यहाँ
हाई भन। हाई।
हेर है, युट्युबमा सर्च गर्न जानेछौ, झलक आले मगर सर्च गर है, JHALAKALE।
भन्नुभयो है।
है साथीहरू, हामी चाहिँ मासतिर लाग्यो। बाटो चाहिँ अलिक गाह्रो गाह्रो थियो, अनि त्यही भएर मैले तल चाहिँ भिडियो बनाइनँ। अब यो बाटो चाहिँ एकदम टोटल्ली अफरोड छ, खजुरी पाउँदो रहेछ। हाम्रो गाउँतिर पनि पाउँथ्यो, यता पनि पाउँदो रहेछ। अब ठिक्क फल्न लाहा। ताक्लुङ, गोर्खाको ताक्लुङ देउराली छाप जाने बाटो निकै कठिन छ, हेर्नु होला सबैजनाले। एकदमै माथि डाँडामा जानुपर्ने रहेछ, तल हाइवे छोडेर हामी चाहिँ मासतिर उक्लिएको हो। अलि बढी अप्ठ्यारो ठाउँहरूमा चाहिँ यसरी ढलान गरिदिएको रहेछ, तर बिच बिचमा सजिलो ठाउँमा चाहिँ त्यसै छोडेको रहेछ। अब यो यहाँको स्थानीय सरकारले, प्रदेश सरकारहरूले चाहिँ यो बाटो चाहिँ हेरिदिनु होला। गाह्रो चाहिँ एकदमै गाह्रो छ है। ल यहाँ चाहिँ हल्का घरहरू पनि देखियो। अब चाहिँ आइपुग्यौँ कि जस्तो छ। रमाइलो चाहिँ रमाइलो छ है एकदम डाँडामा।
डाँडा काँडा देखिने एकदमै रमाइलो लागिरहेको छ। यतै त होला है, मान्छेहरू पनि खासै भेटिनु भएन। टोटल्ली अफरोड, जो पाए त्यही चाहिँ चलाउन सक्नुहुन्न। आमा, देउराली छाप जाने बाटो कुन हो? कति टाइम लाग्छ अझै? ए, मासतिर अझै डाँडैमा हो?
टाढा स्कुल देखेन
होइन, हामी त फर्स्ट टाइममा हो।
ढेँडो जानु त्यहाँ गइरहनु, त्यहाँ बाटामा ठुलो बिल्डिङ स्कुल देखिन्छ है, त्यहाँ अलिकति उतापट्टि
हजुर। ए, बाटो ठुलै बाटो नछोडी जाँदा हुन्छ है।
ठुलै।
यो चाहिँ रिन्जडी गाउँ अरे है साथीहरू, ल रिन्जडी भन्ने गाउँ। बाटो चाहिँ एकदमै कठिन बाटो। बाबु ठाडो बस, सुत अगाडि। अब लगभग थोरै माथि गयो भने पुगिन्छ भन्नुभएको थियो। ए ओ यो भन्नुभएको रहेछ दिदीले। अब चाहिँ आइपुग्यो होला। बाटो त लास्टै गाह्रो छ, टोटल्ली अफरोड छ। यो बाटो कहिलेसम्म बन्छ? गाउँहरू चाहिँ यस्तो छ है, रमाइलो छ गाउँहरू चाहिँ, तर बाटो चाहिँ एकदमै गाह्रो छ। यो बाटो चाहिँ समस्या चाहिँ भएको छैन। रिन्जडी तर एकदम डाँडामा रमाइलो चाहिँ भएको छ है। सबै दायाँ बायाँको गाउँहरू सर्लक्क देख्न पाएको छ, हिमालहरू पनि देखिएको छ। अलिकति रमाइलो चाहिँ भएको छ। यहाँ चाहिँ ठुलो खुर्पेटो र हाँसी बनाएर राख्नु भएको रहेछ, सक्नुहुन्छ। त्यो राम्रो रहेछ है, कस्तो मजाको गाउँहरू है। यहाँ चाहिँ मासु काट्ने घर रहेछ क्या हो। घरहरू यहाँ चाहिँ स्कुल बन्दै रहेछ। यहाँ चाहिँ हिमाल हेर त कस्तो राम्रो देखिएको हिमाल है। यतापट्टि पनि बन्दैछ नयाँ स्कुल। ओ त्यहाँ ठुलो के बनेको होला त्यो है? खै के बनेको त्यो? के गाउँपालिकाको कार्यालय हो? डाँडामा यो चाइनाले ठेक्का लिएको रहेछ कि सायद हस्पिटल हो कि के हो। एकदम के ठुलै योजना परेको रहेछ। तर माथि आएपछि चाहिँ रमाइलो रहेछ फेरि है। हेर त, ए डाँडा काँडा सब देखियो चाहिँ। दिदी
धुलै खाएर आएछ।
अझै अगाडि हो। बल्ल आइयो गाउँमा। यो रहेछ निमा हो। निमा नमस्ते,
नमस्ते
सन्चै हुनुहुन्छ?
आफै बाबु आजभन्दा मर्की बाबु छोडेको छ सन्चै भन्नु।
ए त नि।
हामीलाई त नदेखा के हेर यस्तो बिजोग छ। यो त चल पनि म नि चिसो भयो भएन।
निमाले के भन्नुभयो?
बाइक त लक्ष्मी घर राख्नुपर्छ। डल्लै राम्रो छ एउटा।
दिदीको घरमा आइपुग्यो फाइनल्ली, एकदम मुस्किलले।
कहाँसम्म पुग्छ त्यो बस दिदी? हो दिदी, त्यो बस कहाँसम्म पुग्छ?
यो त त्यो डाँडाबाट उतै पुग्छ।
सुन्तला सुकेछ यहाँ।
भित्र।
घर चाहिँ यस्तो छ है। हजुर हस् हस्, हुन्छ हुन्छ। सुन्तला है सुन्तला खान आउनु साथीहरू गोर्खाको। ल है गोर्खाको सुन्तला यस्तो यति पहेँलो छ नजिक। ल सुन्तला कति हो खाने भए आउनुहोस् है साथीहरू। गोर्खाको सुन्तला गुलियो छ। गोर्खाको सुन्तला यस्तो पहेँलै छ, यस्तो पाकेर बसेको छ है। यो के हो? यो के हो? हाँ के हो यो? सुन्तला तिमी खान्नौ? ल अब चाहिँ हामी चाहिँ पानी लिन जाँदैछौँ तल रोडतिर। यहाँको सुन्तला है अघि देखाएको चाहिँ
गाडी त नै, गाडी त
पुरै पहेँलै भएर बसेको थियो। गुलियो त यति गुलियो छ, चिनी जस्तै छ। झोडले मगर समाज यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। देउराली युवा क्लब।
मगर समाज हो, जम्मै मगरको
अगाडिबाट खिच्न अझ त्यहाँ यहाँ हो, यहाँ झन्डा खै त्यो के अरे खिच लालुपातेहरू कति राम्रो देख्छ। जेठी सासू भएको
यो चाहिँ गाउँ है, देउराली छाप होइन, के गाउँ अरे यो? देउराली छाप गाउँ। यस्तो रमाइलो छ, पुरै रमाइलो गाउँ छ। घुमघाम चलिरहेछ है देउराली छाप गाउँ। के के हुन्छ र गाउँको भिडियो बनाउनु? कता गएको तिमीहरू? कस्तो दामी देखिएको हेर त। गाउँ हिमाल त्यता कता कता घुमियो।
ए यिनीहरूले बालुवा र माटो खेलाएको देख्दा त म त कतिखेर लुचाएको कि बालुवा र माटो खेलाउने यिनीहरू। त्यहाँबाट त्यो रोडहरू कस्तो राम्रो कस्तो होइन। सानो रोडै हो।
ल यहाँ धारामा हो पानी लिने, पानी भर्ने यहाँ हो। यहाँ बच्चा, यहीँ बच्चा।
भिडियो कति राम्रो देखेको।
कहाँ हो उस मनोकामना?
यता जाम भयो ड्याडी।
यहाँबाट देख्दैन औ, उताबाट देख्छ।
ओ यो पारी पनि झुमुकै गाउँ रहेछ है। त्यो होइन अरे कि उहाँ पारी अरे?
होइन, त्यो त परेन।
झुमुक्क त्यो
हो त्यहाँ
त्यो पारी
यता देखिएन।
मैले पनि त्यसको उतापट्टि होला नि मन्दिर त दिदी।
त्यही रुखको उनीहरू आडमा
अब लोकल कागती हेर्नु।
नखान गुप चाहिँ मकै खोक्छन् छान फुकै नखान न भाइ बुहारी आले चिनी ल आले
अनि सुवाले भाइ बुहारी बासेना छ चिनी नानी कोसँग हिँड्ने हो?
घोडा हैरान।
ए
दोकान बस्छ फेरि के किन्नु होला यिनीहरू?
बसमा आउनुभयो हो?
होइन, बाइकमा।
होइन बाइकमा होइन, अस्ति
बाइकमा आउनु बस्नु न।
यसो घुम्न आएको गाउँ हेर्न।
के हो कि किन भने किन यो छ त एउटा
पछि पछि किन हो के
कस्तो
चिन्छु हावा
घर बनाएको बनाएको
यो
यो चाहिँ बस्छ गाउँ किन भ्याजा भने
जाने।
यो चौतारी रहेछ यहाँ चाहिँ।
यता हजुर यो पहिलामा होइन के लान्छ अरे बाख्रा लिएर हिँड्ने क्या,
यहाँ हजुर के हो? ए यहाँबाट
कता लान्छ?
यहाँ तल त्यहाँ हेर न वन कस्तो
के हो? ए भैँसी हो।
भैँसी भनेको कि गोरु भनेको
किन उफ्रेको?
सुन्तला
यस्तै हो, हिँड्ने हिँड्ने ढङ्गै यस्तो।
अँधेरो
यो त जङ्गल जङ्गल यो जङ्गलतिर
खै रे
यता लाने
पुरानो चौतारी यहाँ रहेछ।
मरेर खाएर साथीहरू के घरि गरेर हामी देखेन, म त गएँ दाइ विदेश गएँ।
ड्याडी सुन्तला हेर्नु
ओहो ल यहाँ रहेछ सुन्तला खेती चाहिँ। ल सुन्तला बगैँचा।
कसो पो हुन्छ
बेच्नु भएको कि बेच्ने
बेची भएको ठेक्का
कि खानुलाई
होइन कि ठेक्का लिएको के ठेक्का लिएकोले टिप्दै बेच्दै लाने हो मनोकामना के
कि उस लिङ्गे पिङ।
होइन अझ अर्को गाउँ छ जाने आऊ। यो यहाँ तल छ, यहाँ छ, जम्मै जम्मा गरेर त्यहाँहरू पानी तलहरू पानी यहाँ माथि त्यहाँ सानो
यो चाहिँ देउराली छापको भलिबल ग्राउन्ड यस्तो छ है त, भलिबल ग्राउन्ड है। यो चाहिँ पानीको लागि खनेको रहेछ, पानीको लागि। यो स्वामीको रुख चौतारी। ल तोरी बारी हेर्नुहोस् त, यो कति राम्रो छ पहेँलै।
तोरी हेर्नु कस्तो राम्रो
कस्तो राम्रो तोरी बारी, ल हेर्नु त पहेँलै छ।
बाटो गयो आऊ बाटो
आऊ भन न
यो पाइप लाइनको लागि, खानेपानीको लागि।
त्यो तल
भूपू
चल्ने
यत्रो केटा मान्छे यत्रो बेलामा
सैनिकको भवन। बाबालाई हाई गरिदेऊ, हाई गर।
मामा भन, बाबा हाई भन,
नमस्ते गरिदेऊ।
नमस्ते गरेर चुप्पा पनि गर, चुप्पा गरिदियो छिटो यसो।
नमस्ते माया चुप्पा पप्पी। बाबा भन, बाबा भन। ल भयो।
ए त्यो चिरो थापाको गाउँ कता हो भने? चिरो थापाको गाउँ
ए त्यसो घर ए त्योबाट त्यो यो रोडबाटै जानुपर्छ, यो रोड गोर्खा जाने, यो रोड मनपर्ने जाने, लु त्यहाँबाट हेर्नु जानुपर्छ।
मनिषा, मनिषा
कति आउँछ त्यो फुपू त्यसो घर उतो पार्टी उतो पार्टी फुलहरूमा भएको अहिले त्यो फुपूहरूको घरबाट खिच्दा चाहिँ कति आउँछ, फुपूहरूको घरबाट खिच्दा।
नेप्लीमा कता त्यो त अहिले पोखरै बस्छ होला, काठमाडौँमै बस्छ होला। ए ड्याडी
अहिले त्यो केटा यहाँ बाइकहरू
यहाँ धुनु पर्ने रहेछ, धुनु ल्याउनु पर्ने रहेछ है।
एउटा केटाले
ए जुम्ली चौतारा, जुम्ली चौतारा यता देखेन ड्याडी।
बाबा माइजूको घुम देख्नु भएको आले काब्जा भइहाल्यो, काब्जा बुहारीहाल्यो।
मामा माइजू हो? ए
जुम्ली चौतारी।
ए कहाँ माउनु ए
आले नाकको ढाडीलाई
अब चाहिँ यो सनसेट हुन लाग्दैछ। ओ डाँडाबाट, मनोकामनाको डाँडा हो कि।
हेर्नु त्यो डाँडा यसो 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 देखिएको है, होइन हेर्नु त्यो, होइन यसो यसो देखिएको।
यहाँ चाहिँ तोरीको कति धेरै रहेछ कुखुरा त उत्रे उत्रे।
गइहाल्यो। ए नाको निकाल्न फेरि त नि त नि पुसाइको जिको नि।
निकाल्न पुसैतिर माथिर निकाल्न।
रोयल ताक्लुङ अरे यो बस, रोयल ताक्लुङ लेखेको बस जाने होइन कि ताक्लुङ ए बनाइदिन्छु कि
नजिकै के अरे रातो देखिने रहेछ
घामको किरण परेपछि
हिमाल जति नजिक नजिक जाने घाम।
देउनु भएन नि त।
देउता बुढी बजै हुनुहुँदो रहेछ यहाँ यस्तरी। बजै बजै सन्चैले इसे फोटो खिच्दी चाल्के कुटी वर्ष त
ङो भाइ, ङो भाइ,
माचिन्दियो।
भाइ
ङो भाइ,
ए
काज्जा भाइ,
तन इङ्रा चलेगा तनौ।
माथि।
माची मिली।
हजुर। बिचरा।